गृहमन्त्री रमेश लेखकले राजीनामा नदिने अडान दोहोऱ्याएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा भिजिट भिसा प्रकरणको विषय उठेको थियो, जहाँ विपक्षी दलका सांसदहरूले सत्ता पक्षबाटै राजीनामा माग गरेको सम्झाएका थिए। जवाफमा गृहमन्त्री लेखकले राजीनामा नभएर संसदमा जवाफ दिन पाउनुपर्ने माग गरे। यसका निमित्त वातावरण बनाइदिन विपक्षी दललाई मन्त्री लेखकले आग्रह गरे। समितिका सदस्यहरूले भिजिट भिसा प्रकरणबारे मन्त्री लेखकको जवाफ समेत मागेका थिए, तर मन्त्री लेखकले समितिको बैठकमा जवाफ दिँदा सबै सांसदहरूले जिज्ञासा नमेटिने भन्दै संसदमै जवाफ दिने बताए। भिजिट भिसा प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही कर्मचारीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। यसमा गृहमन्त्री रमेश लेखक पनि विवादमा तानिएको भन्दै विपक्षी दलहरूले राजीनामा माग्दै सांसद अवरुद्ध पार्दै आएका छन्। मन्त्री लेखकले समिति बैठकमा भने, अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही साथीहरू, कर्मचारीहरू र केहीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको छानबिन र तत्सम्बन्धमा भइरहेको विषयमा जिज्ञासा राख्नुभयो। यो जिज्ञासा यो समितिका साथीहरूलाई मात्रै भएको भए यी जवाफ दिएर जान्थे। यो अरू साथीहरूलाई पनि जिज्ञासा भएकाले मेरो प्रार्थना के छ भने हाउसमा बोल्न पाऊ, यो उठेका सबै प्रश्नको जवाफ दिन्छु। गृहमन्त्री लेखकले आफूले संसदमा जवाफ दिँदा सबै सदस्यहरूको जिज्ञासा मेटिने बताए। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्दैछ।